ल हाम्रो यस सर आउनुभयो, welcome छ यस सरलाई, माथि आउनुहोस् होला। हाम्रो गोमा दिदी पनि आउनुभयो जस्तो लाग्छ। गोमा दिदी पनि माथि आउनु होला। गोमा दिदी।
हजुर हजुर, नमस्कार सबैलाई। दिपेन्द्र भाइ नमस्कार।
नमस्ते दिदी।
के छ ल? अब यो सेलिङ पेसार आज र भोलि 2 दिन बाँकी छ होइन?
प्रेसर छैन दिदी, अब सिद्धियो।
ए हो।
सेलिङको लागि जे प्रेसर आउनु थियो त्यो सिद्धिसक्यो दिदी। ब्याजको लागि जसलाई जोगो गर्नु थियो गरिसके।
हजुर। अँ।
अब सेलिङ प्रेसर छैन दिदी।
ल ठिक छ, ठिक छ।
एक सेकेन्ड।
हिजो म बोल्नै पाएको थिइनँ, यहाँ स्पिकरमा आएर माथि बस्नु चाहिँ बसिरहेको थिएँ, कुरा सुनिरहेको थिएँ ब्लुटुथमा। कहिलेकाहीँ त्यस्तै हुन्छ, बोल्न पाइँदैन।
ए साथी, यो फाइनान्समा चाहिँ कुनमा छिर्ने होला आज खोइ?
गोर्खा एनएफएस मेरो विचार है, अझ पछि गाली नगर्नु होला।
यहाँ सबैको सुन्नुहोला, डिसिजन आफ्नो लिनुहोला, के के भइरहेछ सबै कुराहरू बुझ्नुहोला, आफूलाई लागेको कुराहरू बोल्नुहोला।
हो, डिसिजन आफ्नो लिनु होला है।
सबै भाषामा सबै कुराहरू राख्नु लागि हो।
दिपेन्द्र सरको गोर्खा के भयो आजभोलि नामै लिनुहुन्न त यसको त।
गोर्खामा पनि इन्ट्री भइसक्यो।
गोर्खालाई हेला गर्नुभएको जस्तो छ सरले।
सबको बुला के रेंज खोल देते हैं, 2.5 लाख तो बेचते हैं। गोर्खालाई हेला गरेको छैन हजुर। गोर्खा त मेरो फेभरेट स्टक हो।
5000 पुग्ने यही हो कि सर? पिएफएल के रे हो, एनएफएस हो?
त्यही त, एकचोटि हेर्दै जाऊँ न हजुर।
मेरो पनि फेभरेट हो है यो त मेरो नि फेभरेट हो है। साँच्चै हो भाइ, म बेच्नै सक्दिनँ, मलाई कस्तो मुटु खान्छ बेच्ने बेला।
गोवा दिदीको फेभरेट।
गोर्खामा म पनि छु, मजाले बसिरहेको छु, एक दिन चाहिँ घुमेर आउँछ मेरो।
कतिचोटि अलिकति त राखेकै हुन्छु, हट्ट जस्तो लाग्छ, बेच्नै सक्दिनँ त्यसो पुरै। धेर माया गर्नु हुँदैन भन्छ नि तर।
माया नगरेर फाइनेन्स पहिले नै फालेको भए पैसा कमाइन्थ्यो त यत्तिको। माया त गर्नु परिहाल्यो नि त।
हो, जित्ने रहेछ जे होस्। होल्ड गर्न
आफूलाई
कति गाली गरे
सकिन्छ।
माया गर्ने स्टकलाई जहिले माया गर्ने।
500मा 500मा एनएफएस किन्न भन्दा कति गाली गरे मान्छेहरूले दिदी, याद छ?
मैले चाहिँ किनेँ है भाइ, thank you, मैले चाहिँ किनेँ है।
हजुरले त भाइ सम्झेर किनिहाल्नुहुन्छ, अरूले टोपी लगायो भनेर हल्ला गर्दै बस्छन्।
उम्।
जेएफएल अस्ति
ए हिजो
अस्ति जेएफएल 650मा बेचिरहेको थिएँ मैले, भने ल जसले किनिरहेछ,
हामीलाई त एकजना मान्छे ल्याएर गाली गरेर।
जसले किनेको छ तिनीहरूलाई त यो एकदम त्यो छ, मैले बेच्नु परिरहेछ। जसले 750मा किनिरहेछ नै 650मा किनिरहेछ उनीहरूलाई लट्री छ भन्दा त त्यहाँ पनि ल टोपी लगाएर निस्क्यो भनेर। ए बाबा, बेच्नु पर्यो, किन्नु पर्यो, त्यो नगरिकन त कसरी हुन्छ भन्नुहोस् त।
त्यही त।
होइन,
किनबेच नभइकन त बढ्दै बढ्दैन नि, सेयरै बढ्दैन नि। किनबेच नहुने भने कहाँ बढ्छ त सेयरको भाउ?
त्यही त।
यो सिएफसिएल चाहिँ किन तन्किन नसकेको त है?
तन्केकै छ त्यसो, डाइरेक्ट अहिले छिरेको छुइनँ नि, छिरेपछि आफै चलिहाल्छ नि।
ए त्यही त, होइन लामो समय भयो क्या यो 530 34 35 32को आसपास बसेको। लगभग 10-15 दिनभन्दा बेसी नै भइसक्यो होला, त्यही भएर सोधेको।
त्यही त।
आज कुनको पालो हो? जिएफसिएलको हो दाइ कि के हो?
पालो थाहा छैन हजुर, तर मलाई लाग्छ बढ्ने त जेएफएल नै हो आज पनि। घटेको छ 40 रुपियाँ।
अँ, घट्न त थुप्रो घटिरहेछ, 40 रुपियाँ, 5% घटेको रहेछ।
अँ। हुँ?
यो जिएफसिएल चाहिँ 700 नकट्ने हो क्या हो दाइ?
के छ त गोमा दिदी, आज त तपाईँ पुरै बाईमा हो भन्नुभएको छ, कति किन्नुभयो, के के बेच्नुभयो? हिजोको गोमा दिदीको जोस मिठो थियो सबैमा।
मेरो त नो सेल, मेरो त बाई मात्रै हो, no sell, buy and hold.
By भन्नु ल बवाल।
मैले हिजै भनेको छु सबैलाई, गोमा दिदीको नाउँबाट क्लब हाउस चलाउने, गाली गर्ने, टिक्न नदिने, आज मार्केट घट्यो भने खान्। मैले हुन्छ भनेको छु।
अनि त्यो त हुन्छ, केही फरक पर्दैन, आज मार्केट नै घट्ने।
मार्केट यतिको बेलामा नि डराउने अनि बेच्ने अनि होल्ड गर्ने भयो भने त हामीले कहिले गर्ने?
त्यही त।
एउटा कुरा मात्रै हेरेर भएन, सबै कुरा हेर्दाखेरि बिस्तारै अब मार्केट माथि जान सुरु भयो भन्ने लाग्यो मलाई।
अहिले त किन्ने हो क्या किन्ने, घटेपछि फेरि झन् किन्ने हो।
बाई नै हो। अँ, बाई नै हो। अलिअलि घटबड भन्ने कुरो हुँदै गर्छ, केही छैन।
एक दिन घट्ला होइन, त्यो दिन झन् किन्ने हो।
घटे भने थपौँला, बढ्यो भने छँदैछ, किन्ने नै हो।
अँ।
होइन दिपेन्द्र भाइ? भाइ बिजी हुनुहुँदो रहेछ, ल ठिक छ।
अनि के छ गोमा दिदी, आज हजुर बिजी हुनुहुन्न क्या काममा?
आज छुट्टी लिएको यो मार्केटमा इन्जोय गर्नलाई।
राइट।
आज त हल्ट हुन्छ भन्ने थियो मलाई, तर हल्ट भएन, ठिक छ, किनभने यो अझै आज र भोलि बाँकी रहेछ नि त्यो मसान्तको।
उम्, आज मार्केट त हल्ट नभएको धेरै राम्रो नि दिदी आज।
धेरै राम्रो किनबेच गर्न पाउनु राम्रो हो आज। जोस।
तपाईँको हेर्नु न, लगभग 3.40 कारोबार भइसक्यो, 3 अर्ब 40 करोड कारोबार भइसक्यो।
अनि।
रुम साह्रै नै शान्त भयो ल। निमाजी के अरे निमा म्याम, निमा म्याम आउनु भएको छैन।
अँ।
निमा म्याम नभएपछि यस्तै हो ल।
होइन, उहाँ बिजी हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ र नआउनु भएको होला।
सायद उहाँको केही जब केही छ।
नत्र आउनुहुन्थ्यो।
उम्,
तान्ने मान्छे तान्ने काम त म गरिदिन्छु, आज म भ्याउँछु।
म मेरो काम त्यही हो म्याम।
जेएफएलमा आज हुन्छ के?
म मान्छे तान्ने काम चाहिँ मजाले गर्दै आउँछु।
ए, त्यसो भए त भइगयो नि, माथि आएर बोल्न पाउनु हुनुभयो भने।
उम्, अरू चाहिँ खासै आउँदैन मलाई।
आउनुहोस् है, आउनुहोस्, गफ गरौँ।
हाम्रो राहुल यादव भन्नेलाई।
मलाई त दिपेन्द्रको झोला बोक्ने झोले भन्न भ्याइसके।
होइन, त्यो भन्नेले जे नि भन्छन् म्याम त्यो।
दिपेन्द्र त मेरो भाइ हो। अँ, मेरो भाइ हो, कहीँ झोलै बोक्नु पर्दैन मैले।
होइन, भन्नेले जे नि भन्छन् आफूलाई। अब हामीलाई जे ठिक लाग्छ त्यही गर्ने हो नि। यहाँ प्लेयर जति नै छन् उनीहरूले कसले कुन उडाउँछन् थाहा पाउँदैन, कसले कति बेला टोपी लाउँछन् थाहा हुन्न हामीलाई। यहाँ त कमसेकम हेर्न त पाइन्छ हामीलाई। ल यसमा के टेको लगाइदिनु भन्न पाइन्छ, यसमा यसो राखिदिनु पर्छ सर भन्न पाइन्छ।
भनेर भनेर यो दिनदेखि यो लान्छु, यति गर्छु भनेर।
त्यही त, अब भन्नलाई जमानाबाट भन्नु त सातवटा स्टक त्यहाँ किन्नेले कसैले पनि घाटा खानु पर्दैन त।
ठिक छ, सबैको आफ्नो आफ्नो खुसी हो। हामी कसैलाई केही नभन्ने, म चाहिँ नभन्ने।
होइन, यस्तो रहेछ कि कुनै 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 ग्रुप चाहिँ अब यो फाइनेन्स भन्न साथ नेगेटिभ भइदिइहाल्ने कि बोल्नै नहुने कि, अब त्यो चाहिँ अति नै नराम्रो लाग्यो मलाई।
नमान्नु नमान्नु केही हुँदैन, पाइ भन्न दिनुपर्छ, केही हुँदैन।
आफ्नो कुरा हो, जसलाई जे किन्न मन लाग्छ त्यही किन्ने हो कि यहाँ कसैले आएर टिएमएस चोट छुँदैन आफ्नो।
उम्।
कस्तो जाडो भएको।
ल हाम्रो बुम बुम सर आउनुभएको रहेछ, माथि आउनुहोस्। मार्केट बुम बुम छ। हाम्रो यो राहुल यादव र के छ यो कुमार भट्ट माथि तान्नै मिल्दैन त, मैले के भएको। हे you JFL 1500+ लेखेर आउनु भएको रहेछ। हे युजी, ल केही दिनुहोस् जेएफएल को बारेमा।
मलाई त कस्तो जाडो भएको।
म एकछिन हाट बजार घुमेर आउँछु ल। त्यहाँ माधव बजार रमाइलो गरिरहेछन् जस्तो लाग्यो।
हुन्छ हुन्छ, घुम्नुहोस्। के छ यहाँको साथीहरू सबजना सेलाउनु भयो त? किन हो त्यस्तो? सेलाउनु पर्ने त छैन, कुरा गर्दै गर्नुहोस्।
आज जानेको फाइनेन्स के हुने रहेछ हौ?
गोर्खा हो कि एनएफएस हो कि अरू कुनै हो कि?
जेएफएल र एनएफएसमा एउटा हो।
त्यो सरको भनाइअनुसार सरले चाहिँ एनएफएस भन्नुभएको थियो अघि है।
जेएफएल कि जिएफएल?
त्यो अहिले सर आएपछि फेरि एकचोटि कन्फर्म गरौँ।
बुक भेल्यु त गोर्खाको पनि दह्रो छ त।
सिएफसिएल किनौँ साथीहरू, राम्रो हुन्छ। सिएफसिएल जसले किन्यो 2 हप्तामा मजाले 700 पुग्ने स्टक हो त्यो। दुई हप्तामा दुई हप्तामा 700 पुग्छ त्यो। सिएफसिएल किनौँ, सक्दो किनौँ।
एमपिएफएल कस्तो होला?
एमपिएफएल पनि ठिकै छ। लोकेपमा चाहिँ एनएफएस रहेछ। बुक भेल्युमा चाहिँ गोर्खा रहेछ है, 152 पोइन्ट कति छ।
यो हाम्रो भर्खर सरले जिएफसिएल भन्नुभयो कि सिएफसिएल भन्नुभएको?
86 डलर।
सिएफसिएल।
जानेको फाइनेन्स कतिसम्म पुग्ने रहेछ हौ साथीहरू?
सिएफसिएलमा सरको इन्भेस्टिङ मात्रै छ अहिले, ट्रेडिङको लागि छिरेको छैन। यो छिर्नुहुन्छ अब यो जेएफएल को अलिअलि सकाएर डाइरेक्ट सर सिएफसिएलमै छिर्छ। त्यही भएर।
सायद आज लास्ट हो क्या जेएफएलमा सरको।
होइन होइन, आज लास्ट होइन, अझै 2-3 दिन बस्नुहुन्छ सर जेएफएलमा। त्यसपछि सायद मलाई लाग्छ निस्कनुहुन्छ।
होइन, अस्ति अस्ति बुधबार दुई दिन मात्र हो यो जेएफएल भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएर भनेको मैले। बुधबार एउटा, बिहिबार एउटा।
होइन, त्यो तपाईँ सरले त बुधबार र बिहिबार त जेएफएल किन्नेको मात्रै हो। अब बेची, अब मानौँ न आज अलिअलि बेच्छ, त्यसपछि भोलि पर्सि बेच्नुहुन्छ। अनि त्यसपछि त्यो सकेपछि अब सिएफसिएल मात्रै सरको सातवटा स्टक मध्येमा हात लाउनलाई सिएफसिएल मात्रै बाँकी छ। त्यसपछि सर सिएफसिएलमा छिर्नुहुन्छ।
जेएफएल यो 18 भेजार कि तपाईँको हो क्या सेलिङमा राखेको? अगाडि हटाउनु भएको थियो एकचोटि, फेरि राख्नु भएको छ। गएको जस्तो लाग्यो, फेरि बढ्छ भन्छन् क्यारे आज। जेएफएललाई उडाउने भन्दै। केही बुझ्न सकिन्न है, केही बुझ्न सकिन्न सेयर मार्केट हो।
जेएफएल बढ्छ आज, सेलिङ छैन।
होइन, 720मा राखेको छ नि त सेलिङ, उहाँकै हो जस्तो लाग्यो।
यो त सरले रेन्ज रोकेर राख्नुभयो, माथि चाहिँ गयो भने त फेरि सेलर आउँछन् नि त।
ए, अहिले हटायो, फेरि अहिले हटाए।
त्यो रेन्ज ब्लक गरेर राख्नुभयो कि माथि गयो भने त फेरि सेलिङ फेरि आइहाल्छ नि, त्यही भएर हो।
ओ ओ, माथि गइहाल्यो नि जेएफएल। जेएफएल हो कि के हो यो? जेएफएल 810, फेरि 718, के हो यो जेएफएलको त कुरै बुझिरहेको छैन। हेर्नु त जेएफएल एकचोटि।
बुझ्नु न अब अब ऊ भयो, फ्लोर खाली भयो।
रेन्ज खोलियो साथी, रेन्ज खोलियो बेलुका सर्किट लाउनलाई।
अब सोध्नु साँझ सर्किट हो, यति सम्झेर चल्नु छ अब।
के हो यो टिएमएस गडबड हो कि?
जेएफसी
718 810 त्यस्तो भइरहेछ, हेर्नु त है।
जेएफएलको आज लास्ट टाइम हो।
जेएफएल हेर्नु न कस्तो भइरहेछ। 810, 718।
रेन्ज खोल्नुभयो सरले। अब भरे गर्नलाई सिम्पल हुन्छ, त्यही भएर।
फेरि 720मा एक लाख किता आयो सेलिङ।
जेएफएल हेर्नु साथीहरू, 826 को रेन्ज खुल्यो।
ल बधाई छ सबै जेएफएल होल्डरलाई।
ल।
हामीले हेरिरहेछौँ मक्ख पर्दै।
सेलरै छैन।
सर, जेएफएल चाहिँ कतिसम्म पुग्ला सर?
सबैभन्दा लोएस्ट सप्लाई स्क्रिप्ट यही हो हजुर।
सर, यो 720 तपाईँको हो, कसको हो? यो सेलिङमा छ त।
अब थुनेर राख्नु त पर्यो नि मेरो बाबा। हुँ?
Hello, hello, hello.
हुँ।
के छ त गोमा दिदी, रमाइलो सुनेर आउनुभयो? पानी हो?
साथीहरू, ल के अरे, अब ब्याङ्कहरू अनि त्यसपछि अरू सेक्टरहरूको पैसा फेरि आउने चाहिँ त्यसमा प्रफिट बुक भएर आउने फाइनेन्समै हो है। एक दुई दिनमा फेरि जलवा देखिने फाइनेन्समै हो है। त्यति चाहिँ थाहा राख्नु।
कति सर्किट खाने हो जेएफएल ले?
मेरो सबै किताब झ्यापझ्यापै खाइदियो। नमस्कार हजुर।
हेलो।
हजुर हजुर।
सर, जेएफएल कतिसम्म पुग्ला हो सर?
हजार त सबै फाइनेन्स पुग्छ भनेर भनि त रहेको छु साथीहरू। यसमा त क्वेसन गर्ने कामै छैन यो त हामीले।
हजुर हजुर सर। हजुरले अस्ति 2 दिन मात्र बस्छु भन्नुभएको थियो जेएफएलमा, के अझै बस्नुहुन्छ सर?
म बस्छु नि, त्यसैले त तपाईँले हेर्नुहोस् नि, हाम्रो त सलिड बाई भइरहेछ होइन तर।
ए हस् सर। हस् सर, धन्यवाद।
दाजु, जय सियाराम। जय सियाराम।
जय सियाराम हजुर।
दाजु, आज जेएफएलमा सर्किट लाग्छ।
त्यस्तै देखिया छ, रेन्ज खुलेको छ। टपमा 4,500 किता सेलर छ भन्नाले कतिमा 826 रुपियाँमा सेलर छ। 826 भनेको त तपाईँको सिधा 106 रुपियाँको फरक पर्यो अहिले यहाँबाट होइन। त्यस्तै देखिरहेको छ है साथीहरू, फेरि यही छ भनेर मैले भन्न खोजेको होइन फेरि यसलाई।
किन्ने मौका हो साथीहरू, सक्दो किन्नु किन्नु।
एनएफएस पनि राम्रो देखिरहेको छ दाजु आज।
एनएफएस त राम्रो छँदैछ नि। एनएफएसमा कुनै डाउट छ र?
सेलर कहाँ छ र?
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, म चाहिँ दाजुको एकदम ठुलो फ्यान हो है दाजु। म पहिल्यैदेखि दाजुसँग सम्पर्कमा चाहिँ आउन सकेको थिइनँ। आज पहिलोचोटि कुरा गर्दैछु।
हजुर।
फेसबुकमा चाहिँ तपाईँको पुरानो फलोवर्स हो।
हजुर सर।
आज कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ दाजु।
धन्यवाद हजुर।
म एउटा सामान्य परिवारबाट आएको, तपाईँको अघिल्लै बुलदेखिबाट यो फाइनेन्समा अलिअलि पहिल्यैदेखि एउटा फसिएर बसियो, अलि जानिएन क्या हेर्नु।
हजुर।
त्यस्तो छु। अहिले चाहिँ दाजुलाई म फलो चाहिँ फेसबुकमा गरिरहेको हुन्थेँ। क्लब हाउसमा बल्ल आज फर्स्ट टाइम जोइन भएर, पहिल्यै दिन जोइन भएर कुरा गर्न पाएँ, धेरै खुसी लाग्यो।
धन्यवाद हजुर।
अनि दाजुको बसाइ त दाजु त्यही स्मार्ट उसमा नै हो दाजु, त्यही दिउँसो ट्रेडिङ त्यहीँबाट नै गर्नुहुन्छ सर त्यो स्मार्ट?
हजुर हजुर।
ए, तपाईँको त्यही बाटो नै मेरो नि त्यही भाटभटेनी पछाडि हो म बस्ने।
स्मार्ट डोर हो।
बिहानमा सधैँ तपाईँको नै उसको बाटो मर्निङ वाक गरिरहन्छु।
हजुर। हजुर हजुर सर।
यसो समय दाइले समय दिनुभएछ भने कुनै बेला यसो भेटेर चाहिँ गफ गर्न मन लागेको छ दाजु।
हुन्छ हजुर।
अनि जे यो फाइनेन्सहरू त अहिले सबै अब राम्रै छ के होइन दाजु?
हो हजुर।
हस् हस् दाजु, हस् हस्, धन्यवाद।
हस् हजुर हस्।
कुरा गर्न पाएँ होइन, फेरि फेरि कुरा गर्छु दाजु।
हस् हजुर।
हस् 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 हस्।
यहाँ हामी एकअर्कासँग काम गर्ने कुरा गर्छौँ, यता साथीहरूले मेरै 25मा भएको सेयर खाँदै हुन्छ, त्यो नखाइदिनुहोस्। बरु खानु छ भने 24.23मा बस्दा भइहाल्यो होइन। सो त्यो चाहिँ बढी राम्रो हुन्छ। अब मेरो 25मा खाइदिनु भयो भने त मैले सर्किट लगाउँदा मलाई पनि नोक्सान हुन्छ नि साथीहरू है। यति कुरा बुझ्नु पर्यो साथीहरूले।
उम्, त्यही त नि, खायो भने त कसरी सर्किट लाग्छ।
बरु 24.23मा बस्नुहोस्, म माथि नआउला होइन, तपाईँहरूलाई पहिले पाओस् होइन, त्यो चाहिँ गर्न सकिन्छ साथीहरू।
सरी दाजु।
यसरी भयो भने त कित्तै सकिन्छ हातमा भएको, अनि सर्किट के को लागि लगाउने भन्ने जस्तो हुन्छ क्या।
लास्ट लास्टतिर लगाउँदा ठिक होला नि।
होइन, त्यही त भने मेरो किता खाएकै खाइ भयो कि साथीहरूले 725मा।
त्यही त नि।
त्यो नखाइकन होइन।
कित्तै पाउन कित्तै पाउन छोडिसक्यो अनि के गर्नु त दाइ, के खाइदिनु थाले।
होइन त, मेरो खायो भने मलाई त नोक्सान भइरहेको छ नि साथीहरू, त्यही त बुझाइरहेको छु।
अब दाइले माथि माथि लानु पर्यो, माथि माथि राख्नु पर्यो।
आधा एक घंटा मैं तू यहाँ हूँ। नहीं नहीं, तू 2 बजे तक यहाँ होगा, मैं फोन कर लूंगा 2 बजे। तो भाई 3 बजे चल जाना, तू 3 बजे चल जा, कोई दिक्कत नहीं। ठ्याक्कै 3 बजे पटाउ कर लेना, चल जाना, बैठ जा। ये भी वहीं जाएगा।
दाजु, केजिएफ 3 कहिले रिलिज हुँदैछ?
फाइनेन्स सिधै 1200 है।
ए साथीहरू, नगरौँ न यसरी, नखाम न। ए साथीहरू, त्यस्तो नगरौँ, ए, गाह्रो भइरहेछ।
अनि त्यही नजिकै राखिदिएपछि खानु पऱ्यो नि त सर। यहाँ के छ?
ए सर।
यति तल राखिदिनु कि भाग्नु त्यहाँबाट चाहिँ हटाउनु।
अरे।
अब त्यही थियो कि त अन्त छँदैछैन अनि
हटायो भने कसले सर्किट लगाउँछ? हजुरले लगाइदिनुहुन्छ, म हटाइदिन्छु ल।
मैले होइन सक्दिनँ, तर त्यही भएको छ, त्यही छ, सबभन्दा लोमा छ।
कस्तो कुरा गर्नु?
अनि त्यहाँभन्दा माथि खाने ठाउँ पनि छैन, त्यही छ अब। के गर्नु?
तल तल बस्नु नि, जसलाई बेच्नु छ त्यसले त दिइहाल्छ नि हामीलाई। म माथि बस्दिनँ।
दिँदै दिएन।
मैले अस्तिदेखि बोल्दा त कसैले नकिन्ने, आज सबैले किन्ने, यो त मलाई अचम्म लाग्छ कि हाम्रो यो साथीहरूको बानी।
अनि रेन्ज खुलाएर राखिदिनु भएको छ आज त, अनि जसरी पनि माथि जाने।
अनि रेन्ज त म जहिले पनि खुलाएर राख्छु यार।
अनि खाइदिनु पर्यो नि त, अनि कमाउनै आएको नि त सर। हेर्नै पर्यो।
मूर्ख कुराहरू छन्। फेरि कसले आएर सिकाउँछ भन्नुहोस् त यहाँ, यस्तो गरिदिनु भयो भने।
त्यहाँबाट हटाउने बित्तिकै माथि गएर खानुपर्छ। यहीँ पाइराखेको छ हजुरलाई, झुक्का झुक्का भए पनि खाइरहने हो।
दाइ, हजुरले यो सर्किट लाउनु लाउनु भयो भन्नुभएको छ नि, यो सेलमा चाहिँ किन राख्नुभयो तपाईँले?
उम्, त्यो यस्तो हुन्छ कि हजुर, एक मिनट भाइ। त्यो यस्तो हुन्छ कि तपाईँको रेन्जलाई थुन्नुपर्छ कि रेन्ज थुनेन भने त्यहाँ माथि माथि धेरै सेलर भइहाल्छ अनि सर्किट लगाउन गाह्रो भइदिन्छ कि, बुझ्नुभयो?
बुझिएन दाइ।
दिपेन दाई,
ल ल, म गएर।
हजुर।
यहाँ मेरो यहाँ हामी साथीभाइहरू सबै तिन चारजना विराटनगरमा एकट्ठा भएर सुन्दैछौँ कि साथीहरूको एउटा कुरा के छ भने एनएफएसमा आज 1,70,000 कारोबार भयो, दिपेन दाईले बेचिरहेछ कि किनिरहेछ भन्दैछन् कि साथीहरू।
हजुर। त्यो त फ्लोर सिट आएपछि थाहा भइहाल्छ नि, यत्रो किता कारोबार भएको छ भने दिपेन्द्रले बेचेर भएको छैन नि।
त्यही त, तपाईँले किन्नुभयो
ए,
दाजुको आज दाजुको आज एक
कि बेच्नुभयो भन्ने कुरा।
दिपेन सरको कित्तै छैन।
लाखभन्दा बढी बाई।
दिपेन सरले सबै उठाइरहनु भएको है एनएफएस। अघि एउटै 25,000को ट्रान्जेक्सन एउटै थियो ऊ 879मा।
70,000को पनि छ, 70,000को पनि छ।
दिपेन सरको एकदम धेरै बाई आज एनएफएसै छ।
दिपेन्द्र दाई जेएफएलबाट निस्किनु भयो दाइ, अनि एनएफएसमा छिर्नु भयो।
जेएफएल त छोड्ने कुरै भएन नि। JFL one of the lowest तपाईँको त्यो छ होइन। हाम्रो यस्तो छ कि अहिले तपाईँको लिमिट आइरहेछ होइन, करिब करिब यो सम्झिनुहोस् नि, ठुलो लिमिट आइरहेछ पर्सि।
हामीले डिसबर्समेन्ट पाउँछौँ। त्यसैले गर्दा दुइटै स्क्रिप्ट खाइरहेछौँ हामी।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
मा के भइरहेछ सर आजभोलि?
के भइरहेछ? त्यो हतारमा तल बाई राखेर पनि खान सकिन्छ साथीहरू, यो बुझ्नु पर्यो अलिकति। 724.1मा राखेर पनि खान सकिन्छ, यो 25कै खानुपर्ने जरुरी छैन नि। अलिकति यो बुझिदिनु नि साथीहरू, बुझ्ने साथीहरूले, नबुझ्नेले त यस्तै गर्छन्।
त्यो क्लब हाउसको साथीहरूले चाहिँ होइन, बाहिरको साथीहरूले खानुभयो होला, तर क्लब हाउसको साथीहरूले त सरले भनेको मानिहाल्नुहुन्छ नि।
होइन, क्लब हाउसमै आएर बसेर सुनेर हाम्रो दुश्मनहरूले पनि त यहीँ सुनेर बस्छन्, के गर्ने?
हो भने त मोस्टली साथीहरूले त सरले भनेको मानिहाल्नुहुन्छ, त्यस्तो गर्नु भएको छैन, तल तलै राख्नुहुन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ सर। अब साथीहरूले चाहिँ ब्याङ्कहरू पनि धेरै बढिसक्यो, अब नबढेको सेक्टरहरूमा धेरैले नयाँ पैसा हाले, अब त्यो पैसा पनि एक दुई दिनमा प्रफिट बुक भएर फेरि आउने फाइनेन्समै हो है साथीहरू। त्यो चाहिँ बिस्तारै विचार गर्नु होला। नयाँ पैसा त्यो सेक्टरमा गए पनि फेरि बेचेर के किन्ने भन्दाखेरि सबै आउने फाइनेन्समै हो। सर्किटका सर्किट लागेपछि बेचेर सबै यसमै आउनुहुन्छ। त्यही भएर आफ्नो किता जोगाउने, कोल्याक्टर छ पैसा छ भने थप्दै जाने हो है।
सही हो, सही हो। म एकैछिन हराएको त एनएफएसमा खत्रै बाई आएछ त। एनएफएस।
एनएफएस त सरको नम्बर वान फेभरेट स्टक हो अहिलेको लागि, त्यसपछि चाहिँ जेएफएल हो है। एनएफएसलाई फलो गर्दै जेएफएल पनि त्यही लेभलमै पुग्छ साथीहरू। आज सर्किट लाग्छ, त्यसपछि अनि हेर्दै जानु है। मैले साथीहरूलाई याद छ कि छैन, दुईवटा फाइनेन्स चाहिँ छिट्टै हजारमा पुग्दैछ भनेर पहिल्यै भन्दै थिएँ साथीहरूलाई। अब त्यो चाहिँ बिस्तारै प्रुफ एनएफएस त छोइसक्यो के अरे, अब फेरि ब्याक हुँदैछ। जेएफएल पनि त्यही रेन्जमा जान्छ है। हाम्रो निमा म्यामले चाहिँ यो एनएफएस पछि कुन स्टक होला सर भनेर मलाई पनि सोधिराख्नु भएको थियो। मैले चाहिँ भन्दै थिएँ, उहाँले किन्नुभयो कि भएन। आजकल खै आउनु भएकै छैन ट्रेडिङ आवरमा चाहिँ। उहाँ यो क्लोजिङले होला, क्लोजिङ पछि आउँछु भन्नुभएको छ उहाँ।
निमा म्याम कहाँ हुनुहुन्छ? निमा म्यामले जहाँसम्म त मलाई सातवटै स्टक किनेर राख्नु भएको थियो। उहाँले नै भने जस्तो लाग्छ है त्यो।
हो, सही हो। उहाँले पनि नम्बर वान चाहिँ एनएफएसै छ उहाँको पनि, अनि अरू सबै फाइनेन्सै गर्नुभएको छ।
राइट, कारोबार 4.5 अर्ब पुगिसक्यो 2 घन्टामा बाद, 1-2 घन्टामा।
अहिले यो क्लोजिङको टाइम भएर ब्रोकरले इनफ कोल्याक्टर पनि हालिदिएको छैन। कसैको चाहिँ अब अलिकति क्रेडिटमा चलाइरहेछ भने पनि अहिले चाहिँ प्रेसर दिइरहेछ कि पेमेन्ट गर्नलाई, त्यही भएर यस्तो एग्रेसिभ बाई चाहिँ आएको छैन। तपाईँको यो आज र भोलिबाट क्लोजिङ सकिहाल्यो, त्यसपछि तपाईँको चाहिँ मार्केट चाहिँ बुम हुने चाहिँ अझै चाहिँ ट्युसडेबाट अझै जान्छ कि। अहिले त सकेको किन्ने हो। अहिले धेरैको त्यो क्लोजिङले मिलाउनु पर्ने भएर कतिपय साथीहरूले सेभिङ गर्नुपर्ने बाध्यता छ कि मार्केट बढ्छ भन्ने थाहा छ होइन, तर पनि अब प्रेसर भएपछि त बेच्नै पर्यो। अब आफूसँग पैसा छैन, तिर्नु छ, तिर्नै पर्यो होइन। त्यो भएर चाहिँ त्यस्तो एग्रेसिभ बाई नआएको हो। तर जे भएको छ राम्रो भएको छ, अदरवाइज मार्केट आज हट नै हुन्थ्यो। मेन रिजन चाहिँ त्यही नै हो। जो जसले चाहिँ क्यासमा बस्नुभएको थियो, उहाँहरूले राम्रो बाई गरिराख्नु भएको छ। त्यो भोल्युमले पनि देखाइरहेछ है।
2200को रेन्जमा दुई चार दिन मजाले कारोबार भइदियो भने यो हप्ता एकदमै राम्रो हुन्थ्यो कि मार्केट। एक हप्ता 2200को रेन्जमा मजाले हाई भोल्युमसहित कारोबार भयो भने त मार्केट बढ्थ्यो राम्रै।
होइन, त्यो मजाले हुन्छ सर। तपाईँको थर्सडेदेखि नै राम्रो भोल्युम आइरहेछ। अब आज पनि हेर्नु, तपाईँको कम्तीमा पनि 8-9 जति पुग्छ मिनिमम पनि, 8+ चाहिँ हुन्छ आज पनि। अनि अब तपाईँको हजुर सर।
8+ चाहिँ हुन्छ जस्तो लाग्छ। अस्ति 7 कति थियो कि आज 8+ चाहिँ हुन्छ आज।
हो। होइन, अब त के अरे बुलको र्याली त यही नै हो कि सुरुवात। तपाईँको यो क्लोजिङले गर्दा मात्रै यत्तिको किन्न पाइएको हो होइन, न त तपाईँको मेरै अब कोलाकले तपाईँको सबै माइनसमा बनाइरहेछ, तिर्न पर्ने छ 40-50 लाख जति, कहाँ बेच्नु अहिले नि। 2500 माथि नगइकन त अब नबेच्ने, बरु छैन भने नकिन्ने, अर्को टिएमएसबाट लोड गरेर किन्दैछु अलिअलि।
फाइनेन्स वातवातै बढ्न थाले है साथीहरू।
फाइनेन्स कति 1%ले बढ्यो, 2613। मलाई तल भएको साथीहरू कसैलाई कुरा गर्नु छ भने माथि ह्यान्ड रेज गर्नु होला, केही सोध्न छ, केही डिस्कस गर्न छ भने ढुक्कले आउनु होला, कुरा गर्नु होला। मार्केट राम्रो छ, सुन्दर छ, इन्भेस्टमेन्ट गर्ने समय चाहिँ हो जस्तो लाग्छ।
दिपेन्द्र नमस्ते।
दिपेन सर बिजी हुनुहुन्छ जस्तो छ, केही थियो भने राख्नु होला, अहिले आएपछि रिप्लाई दिनुहुन्छ होला, नभए अरू साथीहरूले दिनुहुन्छ।
ओ सरहरू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन, अनि अर्थमन्त्री त के अरे काङ्ग्रेसको भागमा पो परेछ त होइन?
हो र, खोइ न्युज त देखिया छैन अहिलेसम्म।
अहिले भर्खर मलाई यसो भित्रबाट इन्साइडर न्युज आएको कि यो के अरे त अर्कै पो हुने भएछ त, विष्णु पौडेल त नहुने पो भएछ त। मन्त्री चाहिँ हुने अरे, तर यो मन्त्री अर्थमन्त्री चाहिँ होइन।
कन्फर्म भइसक्यो, न्युज आइसक्यो। विष्णु पौडेलको कस्तो अँडे कुरा गरे। न्युज
होइन
सरलाई के के कन्फर्म थियो होला भन्नु त?
हेर्नु न।
होइन, त्यो चाहिँ यो के अरे योतिर होइन, के अरे यो सेयर बजारका न्युजहरूले त्यो तरिकाले भाइरल गराएर रहेछन् कि, तर वास्तविक खोज्नु होइन रहेछ, विष्णु काङ्ग्रेसलाई पर्या रहेछ
त्यो
अर्थमन्त्री।
अर्थमन्त्री एमाले हो।
अब आजको दिन हो, बेलुका थाहा भइहाल्छ।
सुरुदेखि नै एमालेको चाहिँ भागमा परेको छ। अर्थमन्त्री के भने त्यो नजाने कुरा गरेर नि।
उसको
अर्थमन्त्री एमालेकै भागमा छ, शङ्कर पोखरेलको नाम चाहिँ चर्चामा छ।
हो, अर्को अर्को रहेछ, विष्णु पौडेल होइन है, त्यसमा चाहिँ भएन त काङ्ग्रेस।
सुरुको सम्झनु त्यही हो।
शङ्कर पोखरेल, शङ्कर पोखरेलको नाम चर्चामा छ।
अर्थ एमाले नै लिन्छ कि ओली प्रधानमन्त्री हुँदा अर्थ ऊ आफैले लिन्छ धेरै कन्डिसनमा। अब अहिले भएछ भने बेलुका 5 बजीसम्म थाहा भइहाल्छ, त्यही पनि त्यसलाई धेरै उ नगरौँ।
शङ्कर पोखरेलको नाम चर्चामा छ।
अर्थ एमालेकै हो, अर्ध एमालेकै हो।
यो अहिले आएको न्युज हावा न्युज है, यस्तो हावा न्युज।
अर्थमन्त्री एमालेकै हुन्छ, तर शङ्कर पोखरेलको नाम पनि चर्चामा छ क्या विष्णु पौडेल सँगै।
केपी ओली आफू प्रधानमन्त्री हुँदा उसले प्रधानमन्त्री हुँदा अर्थमन्त्री धेरै जसो आफ्नै उसले राखेको हुन्छ कि, किनकि उनीहरूको ट्युनिङ मिल्नु पर्यो, हरेक कुराहरू हुनु पर्यो होइन। धेरै कन्डिसनमा सायद उसैले राख्छ होला। त्यही बेलुकासम्म थाहा भइहाल्छ। जो आए पनि मार्केटले राम्रै रेस्पोन्स दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब विष्णुको
हेलो सरहरू नमस्ते नमस्ते सर नमस्ते।
अर्थमन्त्रीमा विष्णु पौडेल कन्फर्म हो है सर, नझुक्किने होला। अर्थमन्त्रीमा विष्णु पौडेल कन्फर्म हो।
यो सबभन्दा माओवादी पनि
ओ सुन्नु न सुन्नु न सर, भर्खर रातो पार्टीले हाल्यो 3 मिनट अगाडि, सुन्नु न, भर्खर रातो पार्टीले 3 मिनट अगाडि हालेको छ, विष्णु पौडेल उपप्रधान सहित अर्थमन्त्री बन्ने निश्चित भनेर 3 मिनट अगाडि रातो पार्टीले थापेको छ।
खै अब त्यो भए त
यो हावा कुराहरू नगर्नु न सर यहाँ।
अर्थमन्त्रीमा दुईजना मात्रै हो क्या दाबीदार।
होइन यार, हामी पनि पोजिटिभ कुरा गर्ने पक्षको मान्छे हो नि यार, तपाईँ मात्रै पोजिटिभ होइन नि, हाम्रो
होइन, रातो पार्टीले 3 मिनट अगाडि मात्रै हालेको छ, यो उपप्रधान सहित अर्थमन्त्री बन्ने निश्चित भनेर रातो पार्टीले 3 मिनट अगाडि राखेको छ।
हामी चाहिँ सत्य सूचना बुझ्ने कि असत्य?
हामी फाइनेन्स लगानीकर्ताहरूलाई जो मन्त्री भए पनि केही फरक पर्दैन, त्यही भएर नाच्यौँ साथीहरू।
होइन, स्रोत के हो बुझौँ न साथीहरू, स्रोत के हो त?
अर्को कुरो फेरि अर्थ अर्थमन्त्रीमा।
यो साथीले किन्न पाएको छैनन् क्या, किन्न पाएको छैनन् यो साथी रन फन्ने छन्।
कहिले रातो पार्टी भन्नुभयो, कहिले स्रोत के हो त सोधौँ न साथीहरू, उहाँको स्रोत के हो त? रातो पार्टी हो कि कान्तिपुर हो कि वा अरू केही हो कि?
स्रोत ट्रस्ट मी होला।
स्रोत केही होइन, बेचेर बसेकै साथीले। त्यही हो।
स्रोत ट्रस्ट मी हो क्या, ट्रस्ट मी ब्रो हो त्यही हो।
त्यही हो त्यही हो, उहाँले स्रोत केही पनि खुलाउनु भएन। के भन्नुभयो भने भित्री स्रोत अनुसार भन्नुभयो।
बेचेर बसेको थियो होला।
त्यत्रो भित्री स्रोत भएको मान्छे चाहिँ बेच्न जानुहुन्छ अथवा आफू त्यहीँ गर्नुहुन्छ, यहाँ क्लब हाउसमा आएर चाहिँ यसरी चाहिँ बोल्दै बस्नुहुन्छ होइन?
यहाँ छटपट्टि किन बताउनुहुन्छ र होइन? त्यही हो नि।
त्यत्रो भित्री सोर्स थाहा हुने मान्छे यहाँ आएर त्यस्तो कुरा गर्छ कोही?
हच्चो मौका
अर्को कुरा हजुर।
आफै बुझ्नुहोस् है सर, त्यो बेचेर बसेको मान्छेहरू घटाउनु पाए तल किन्न
छुटिहाल्नु नि।
होइन, हामीहरूलाई मलाई के लाग्छ भने है, अब मैले त सुन्ने धेरै गरेको छु।
पाइन्छ कि भनेर।
एमालेको अर्थमन्त्री एमालेबाटै हो, त्यसमा पनि 90 एबोभ विष्णु पौडेलै हो होइन। मिडियाहरूले रातो पार्टीले अघि लेखिसकेका छ, कान्तिपुरहरूले हिजै विष्णु पौडेल निश्चित भनिसकेका छ।
त्यो नेसनल मिडियाले नै, प्रत्येक नेसनल मिडियाले दिइसकेको छ क्या सर।
यसले हावा हो है, यो स्रोत हावा भयो अहिलेको साथीको है, यो
त्यो
ए हजुर, अर्को
होइन।
तरिका भएन।
कुरा के हजुर, त्यो शङ्कर पोखरेल सांसदै होइन, कसरी मन्त्री हुन्छ?
ए अरू हुन्छ अरू।
छ महिनाको लागि हुनसक्छ।
रेखा शर्मा शाह हालेको मान्छे हो शङ्कर पोखरेल भनेको।
भएर अर्थमन्त्री एमालेकै हुन्छ कि।
रेखा शर्मा शाह हालेको कसरी मन्त्री हुन्छ त?
मन्त्री 6 महिनाको लागि हुनसक्छ क्या यो हिरा फुटेर जस्तो गरेर।
गफ गर्ने के यहाँ आएर?
अर्थ जस्तो मन्त्रीलाई 6 महिना बनाउँदैन क्या, अरू अरू मन्त्री भए बरु बनाउँथ्यो, बनाउँदैन।
त्यो चान्सै छैन, चान्सै छैन अहिलेको बेलामा। शङ्कर पोखरेल अस्ति नै न्युज आइसक्यो, शङ्कर पोखरेल सांसद नभएकोले अब उता राष्ट्रिय सभामा प्याक भएको छ सबै, कसरी सांसद बनाउँछ 6 महिनापछि?
कुन्नी त्यो त सम्भवै छैन नि।
6 महिनामा
त्यही भने।
ए यसलाई
फेरि राजीनामा दिएर फेरि बनाउँछ क्या।
ए यो
तर
हैट,
यसलाई अहिले ध्यान नदिउँ साथीहरू, ध्यान नदिउँ।
विष्णु
यो बेकारको कुरा बेकार मैले भन्नुभयो, उहाँलाई हाल्ने कुरा।
यो हावा कुरोमा न्युज खोज्ने भयो जस्तो।
यहाँ राष्ट्रिय मिडियाले दिइरहेको छ नि बिहानै तपाईँको उप प्रधान सहित अर्थमन्त्री भनेर त विष्णु पौडेल।
यो छोडिदिउँ साथीहरू, यो हाम्रो यो अलिकति साथीहरूले घटाउन केही उता भाइबर ग्रुपतिर नि हाल्दै आएर छन्, अलिअलि यता नि आएर बोले, तर यो पनि गलत हो। एउटा कुरा काङ्ग्रेसले अर्थमन्त्री लिँदैन लिँदैन, एमाले दिँदैन दिँदैन, भोलि देउबा आएपछि काङ्ग्रेसकै हुन्छन्, अहिले ओलीकै हो, यसमा कुनै डाउट छैन। त्यसमा पनि विष्णु पौडेल 90 एबोभ हो। अब सानो केही त्यस्तो अब यो बिचमा पर्यो भने चाहिँ तलमाथि हो। यो डिस्कसन टपिकलाई इन्डिङ गर्नु जस्तो लाग्छ, यो किन अनावश्यक हो।
अहिले कुनै कन्क्लुजन छैन कि विष्णु पौडेलको विकल्पमा अरू कुनै कन्क्लुजन छैन होइन।
हेलो।
एमाले भित्र चाहिँ विष्णु
नमस्ते।
त्यो साथीलाई सोधौँ न हौ, त्यसको उसको स्रोत चाहिँ के रहेछ सोधौँ न।
पौडेल नै हुने हो। ऊ
मार्केट घटाउनको लागि जे पाए त्यही बोलेर हुन्छ?
उहाँ यो कलममा आउने त्यही बोल्ने, अर्कोमा जाने त्यही बोल्ने हो कि उहाँको बानी।
स्रोत पनि पाने होला
डाउन टु बागमती गरिदिनु न, सकिगयो नि।
साथीको स्रोत भनेको पोर्टफोलियो रित्तै छ क्या, पोर्टफोलियो रित्तै छ बिचरा, त्यो हेरी हेरी
नचाहिने कुरा गर्नेलाई कि कुनै स्रोत हुनु पर्यो, कुनै समाचार न्युजले लेखेको तथ्य दिनु पर्यो नि। हावामा भित्री सूचना भनेर के को भित्री सूचना?
पोर्टफोलियो हेरेर रोएर बसेको छ क्या साथी, अरू केही होइन।
छोडिदिउँ साथीहरू, यसमा विशेष नगरौँ, बेलुका थाहा भइहाल्छ।
हालिदिनु न, तल हालिदिनु न।
आज बेलुकै शपथ भनेको छ क्या हो, नभए भोलि चाहिँ थाहा भइहाल्छ। त्यही नै अर्थमन्त्री अब विष्णु पौडेलै आए मात्रै मार्केट बढ्ने भन्ने सिनेरियो छैन। मार्केट पुरै पोजिटिभ छ होइन। हामीलाई जो आउँदा पनि जहाँसम्म लाग्छ मार्केटलाई त्यत्रो धेरै इफेक्ट गर्दैन कि। तैपनि अर्को कुरा के भन्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले अर्थमन्त्री आफ्नै पार्टीबाट राख्छ कि।
होइन।
त्यो चाहिँ अहिलेसम्मको
होइन सर, त्यो मार्केटलाई इफेक्ट गर्छ गर्दैन भन्दा पनि नचाहिने कुरा त गर्नु भएन नि त हाउसमा आएर।
अहिले यो सिचुएसनमा आएर चाहिँ प्यानिक हुनुपर्ने हो।
कि कुनै तथ्य दिनु पर्यो होइन।
खास कुरा त्यो नचाहिने कुरा, थाहा नभएको कुरा आएर फ्याट्ट बोल्नु भन्यो नि त यस्तो सोसियल मिडिया।
हो। उहाँ उहाँको नियत नियत
के तथ्य दिनु पर्यो, यो तथ्य भनेर तथ्य दिनु पर्यो।
अँ,
कुनै समाचार न्युज एजेन्सीले ल्याएको छ भने त्यो भन्नु पर्यो होइन। नभएदेखि घटाउनको लागि किन्न पाएन भने रोइलो गर्न त पाइएन नि त।
हो।
कि बोल्दै नबोल्ने, आफ्नो कुरा राखे भइगयो नि चुप लागेर बसेर।
त्यही त, यहीँ डिबीमा हालिदिए हुन्छ, डिबीमा हालिदिए हुन्छ कति।
मैले यहाँ 12-13वटा ब्राउजरहरू खोलेर सब न्युजहरू हेरेँ, तै काहीँबाट न हाम्रो भएछ कि भनेर। यो सब फेक हो है एकदम।
के त नहुने कुरो हो कि काङ्ग्रेसलाई अर्थमन्त्री दिँदै दिँदैनन् केपी ओलीले। गृह गृह काङ्ग्रेस राखेर एमाले
होइन, भागबन्डै भइसक्यो,
यो त सुरुमै त्यो
अर्थमन्त्री दिन्छ, त्यो त स्वयं
उनीहरूकोमा आइसक्यो,
सहमति हुँदाखेरि न्युज आइसकेको थियो नि।
सिद्ध तथ्य हो नि।
एमालेमा आइसक्यो। यो त अस्ति शुक्रबारै निश्चित भइसकेको हो, उनीहरूको भागबन्डा हुँदा नै।
त्यही त, उनीहरू काङ्ग्रेस र एमाले सहमति गर्ने बेलामै प्रधानमन्त्री जसले लिन्छ उसले अर्थमन्त्री, अर्को अपोजिटले गृहमन्त्री भनेर।
अब त्यसमा पनि फेरि विष्णु पौडेलको विकल्पै छैन क्या एमालेमा।
छैन, एमालेमा अरू मान्छे छैन नि दोस्रो अर्थमन्त्री हुने अहिलेको लागि।
अहिलेको लागि संसद भएको मान्छे हुनु पर्यो नि। शङ्कर पोखरेललाई 6 महिनाको लागि ल्याउँदै ल्याउँदैन नि।
त्यो त चान्सै छैन त्यस्तो गर्ने। त्यो त्यत्रो ठुलो पार्टीले अहिले आएर त्यो कहाँ त्यो के के सुरुमै चुनाव भएको बेलामा ठ्याक्क भएको भए नि ल हो एउटा केही गर्ला भन्ने हुन्थ्यो। अब यो यत्रो भयो, 2 वर्ष भइसकेपछि अब कहाँ त्यस्तो गर्छ।
त्यो माहौल बिगार्ने काम नगरौँ न साथीहरू, माहौल बिगार्ने काम नगरौँ, त्यति मात्रै हो। त्यो किन्न पाइनँ भनेर रोइलो गर्नै परेन नि। ल सर ल।
अहिले पनि त किन्ने मौका छ नि, किनेदेखि अहिले मान्छेले उहाँ बाठाले उहाँ खाएर बसिरहेछन्, त्यत्रो सप्लाई सबै लिइदिरहेछ।
1800मा किन्ने मन थियो होला नि त सरलाई।
हो त, हो त।
सरलाई 1800मा किन्ने मन थियो होला, अब रेल छुटिहाल्यो त्यही भएर।
अँ, अब 4 वर्ष 3 वर्ष कुर्नु भन्नुपर्छ उहाँलाई। अब 3 वर्ष 4 वर्षपछि बल्ल आयो हुन्छ उहाँ बजारमा।
3 वर्ष, 3 वर्षमा पनि 1800 जाँदैन सर, अब 1800।
अब जाँदैन, अब त जाँदै जाँदैन। अब 3200 क्या 28 उसको वरिपरि, अब त्यहाँभन्दा तल आउने होइन कि। अब उहाँ अब जानुभयो, उहाँ बजार छोडिदियो हुन्छ उहाँले अब।
होइन, जो मान्छेलाई मन पर्दैन त हाउसमै नआए भइगयो नि, अरू हाउस छ नि त रोइलो गर्ने हाउस, यहीँ आएर चाहिँ रोइलो गर्नुपर्छ। भर्खर हाट बजारमा देखिरहेको थिएँ।
हाम्रो एकजना कोही साथीले चाहिँ आएर के भन्नुभयो भन्दाखेरि के अरे अर्थमन्त्री चाहिँ काङ्ग्रेस पर्ने भयो भन्ने कुरा गर्नुभयो। यसले केही इफेक्ट हान्न त सर हामीलाई?
त्यो नचाहिने समाचारको पछि नलाम सर।
सर, यो अनावश्यक कुरोलाई अगाडि नबढाउनु न सर, सबै
अनावश्यक कुरा नगरौँ त्यो।
होइन, उनीहरूको सहमति हुँदैखेरि के अरे एमाले।
ए हजुर, यो को अर्थमन्त्री बन्छ भनेर त अहिले पार्टी अफिसमा डिसाइड भएको छैन, तपाईँ मलाई थाहा हुन्छ।
त्यही भने अनावश्यक कुरोमा
यो सबै रोइलो छोडौँ।
त्यसरी
अगाडि डिस्कस नगरौँ के। त्यो एउटा बेकुलले आएर भन्नु भनेर त्यसको पछाडि लाएर त्यो टपिकमा डिस्कस नगरौँ न, मार्केटमा कन्सल्टेट गरौँ। उसले 1800मा किन्न नपाएर भने।
ल आज आज कुन कुनमा सर्किट लाग्न सक्छ यो साथीहरूले यो भनौँ ल।
बरु यो कुरोमा डिस्कस गरौँ न।
हजुर।
यो चाहिँ
JFL NFS.
अँ
मलाई त जेएफएलमा लाग्छ जस्तो लागिरहेछ।
JFL NFS.
रेन्ज खोल्ने सरले हजुर जेएफएलमा।
जानकी जानकी र
Nepal finance. Nepal finance.
Nepal finance.
Dipendra त कतै झुकेर पिएफएलमा त लाग्दैन? थुप्रो दिन भयो पोखरा नलाग।
लाग्दैन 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 लाग्दैन।
तर
पिएफएलमा चाहिँ अहिले सर केही समयको लागि हुनुहुन्न।
एनएफएसमा सर्किट लाग्यो भने त एउटा सर्किटले मात्रै मान्दैन सर, तर आज जेएफएलमा लाग्छ।
होइन, अस्तिसम्म यत्रो बेच्ने मान्छेहरू थिए, आज यो जेएफएलमा 12,000 जम्मा, त्यसमा पनि कति साढे चार त्यहाँ चार या 8,500 कि त मेरै छ।
गुडविलमा पनि लाग्छ कि?
अनि साढे आठ र 12,000 माइनस साढे आठ जम्मा 3,500 किता।
चार हजार।
मान्छेहरू कस्तो, सबैलाई फाइदा छ, बेच्दा भइहाल्छ नि आज त।
दाइ, अनि 810को चक्लेट माथि लगेर राखिदिनु भएको छ, अनि घाँस राखिदिनु भएको
810 होइन, 826मा चक्लेट राखेको छु मैले।
छ। 826 राखिदिनु भएको छ।
अनि त्यो चक्लेट नखाने त, त्यो त खाने हो नि।
अनि कसरी चाहिँ बेच्नु?
होइन, अब बेच्दा त बेच्नेले त बेच्दा भइहाल्छ नि, किन टाउको दुखाइ गर्ने?
गुडविलमा पनि लाग्ला कि सर चक्लेट?
के थाहा त्यो चक्लेट मात्र छ कि भनेर पनि त सोच्न सक्छन् नि, होइन?
त्यही चक्लेटले हो सर। त्यो चक्लेट नभएको भए चाहिँ अलिअलि बेच्थ्यो होला नि, चक्लेट भएपछि अब बेच्दैन।
चक्लेट त एनएफएसमा आइसक्यो चक्लेट त।
अहिले कतिखेर सरले ल एउटा काम गर्नु पर्यो भने कुनमा सर्किट लाउनुहुन्छ नि, हामी हेरे हेरे हुन्छ।
सरले अहिले सोध्नुभयो कुन कुनमा सर्किट लाग्छ भनेर, मैले जेएफएल र एनएफएस भने मिल्यो कि मिलेन थाहा भएन।
राम्रो गेस गर्नु भएको छ, तर मिल्यो कि मिलेन भन्ने जवाफ चाहिँ 3 बजे थाहा हुन्छ।
ल ठिक छ, तर।
र एनएफएस बहुत खुसी लागिरहेछ। अस्ति 800मा बाई गर्न पाएको थियौँ, सबले टोपी टोपी भन्दै थिए, आज 880 भयो।
आज गुडविलमा पनि लाग्ला कि सर?
के?
गुडविलमा?
धेरैवटामा एकै दिनमा लगाउन गाह्रो हुन्छ, तर गुडविल चाहिँ सस्तो चाहिँ सस्तो है।
हस् सर।
गुडविल पनि सरको थर्ड नम्बरमा पर्ने स्क्रिप्ट हो कि साथीहरू, त्यही भएर त्यो पनि बाई गर्दा हुन्छ।
आज त साथीहरूले मलाई चुना लगाइदियो जेएफएलमा, सबै मेरो किता खाइदिएका छन् 725मा, आज चुना लगाएको छ।
सरलाई पनि घाटा छैन कि त्यतिमा।
ए बाबा, कस्तो कुरा गर्नु, फाइदाको लागि त रेन्ज खोलिएको छ भने घाटाको लागि थोरै खोलिएको छ त्यहाँ।
अनि अब हामीले फाइदा खाने नि त त्यसबाट फेरि।
अब मेरो सबै खाएपछि मैले त्यो सर्किट लगाएर मैले पाउने के हो त्यहाँ बाबाजीका ठुल्लु?
त्यो सर, यसलाई 725लाई अलिकति माथि लानु मिल्दैन सर?
के हजुर?
725लाई
देवेन्द्र सर
725मा
अलिकति माथि लानु।
नमस्कार।
अलिकति माथि लगेपछि
यो बाबाजीको ठुलो भने के हो देवेन्द्र सर?
बाबाजीको ठुलो भनेको नथिङ, हातमा नथिङ।
दिपेन सरलाई मैले क्वेसन सोधेको सर, यो अलिकति किता गर्दाखेरि माथि अलिक सेलर आउनको लागि 725 भन्दा अलिक माथि लानु पनि सकिन्छ होला नि, सकिँदैन सर त्यसमा?
त्यो सेलरहरू यस्तो आइदिला देला नि, त्यहाँ रेन्ज खोलिदियो भने अब त्यहाँ यहाँभन्दा माथि कि तपाईँको सर्किट लाग्ने अवस्था रहन्न कि, अनि त्यसैले त्यसलाई चाहिँ थुनेर राख्दा नै सबैभन्दा उत्तम हुन्छ। आजसम्मको हाम्रो एक्सपिरियन्स यही हो।
होइन सरलाई अब दसैँ रुपियाँ माथि राख्दा पनि 10 रुपियाँ त हजुरलाई सेल गर्दा फाइदा त हुन्छ नि त। त्यति धेरै सेलर त आउँदैन नि त। 25को ठाउँमा 35 बनाइयो भने तपाईँको 35मा पनि त बिक्छ नि त।
मैले त 710मै राख्न खोजिरहेको थिएँ, 25सम्म आइसक्यो।
त्यही त। यसमा
यस्तो हो कि मैले
के गर्ने भन्नु?
35 35 राख।
बुझेको चाहिँ यो कुरा चाहिँ सरले, अब म एकचोटि बोलेँ है, मैले बुझेको चाहिँ सरले 735 अथवा 740मा राख्नुभयो भने सेलरले चाहिँ 740को 2% माथि लगेर सेलमा राख्दा हुन्छ।
हजुर।
पछि सरलाई सर्किट लगाउन त सबै किता खाँदाखेरि बढी लोड पऱ्यो कि अहिले 725मा राखेपछि सेलरले राख्यो भने पनि 725को 2% माथि मात्रै राख्न सक्छ नि त।
हो, त्यो त त्यो
हो,
कुरा त्यो हो कि।
खान मलाई अप्ठ्यारो भएन।
त्यो सर हो। होइन, त्यो कुरा त सही हो। सरलाई पनि दसैँ रुपियाँ माथि राख्दा पनि बिक्री हुन्छ नि त। धेरै धेरै किता त 10 रुपियाँ माथि आउँदैन मान्छे, किनभने।
मलाई त बिक्री नै गर्नु छैन नि सर, त्यही त भने यो म्याटरै गर्दैन। के हुन्छ भने जब तपाईँले रेन्ज खोल्नुहुन्छ, सर्किटको लागि काम गर्नुहुन्छ भने त्यस बेला तपाईँले यो पैसा यो दामहरूलाई फर्को गर्नुपर्छ, तपाईँले बिर्सिनुपर्छ अनि मात्र हुन्छ। तपाईँले यदि बिर्सिनु भएन भने तपाईँले त्यो काम गर्नै सक्नुहुन्न। यदि तपाईँले दुई दुई रुपियाँ हेर्न थाल्नुभयो, म सर्किट लगाए, मैले सर्किट लगाइदिन्छु अनि अरूले के गर्छ त्यो सोच्न थाल्नुभयो भने तपाईँले त्यो सर्किटै लगाउन सक्नुहुन्न। त्यसैले तपाईँको सेल्फलेस हुनुपर्छ कि सर्किट लगाउँदाखेरि ल ठिक छ, कसैले फाइदा लिइरहेछ भने पनि त्यसलाई त्यसको बारेमा धेरै सोच्नुहुन्न, मलाई जस्तो लाग्छ है। र ठिक छ, भगवान्ले हामीले राम्रो गरिरहेछौँ भने भगवान्ले हामीलाई हेरेकै छ, नहेरेको होइन। त्यसैले हामीले त्यस्तो धेरै चिन्ता गर्नु, त्यसले साथीहरूलाई रिक्वेस्ट मात्र गरेको कि यदि तपाईँलाई खानु नै छ भने होइन भने तपाईँले जसरी म त 24मा छु, 24.1, 24.2, 3, 4, 5 जति पनि बाहिर राख्न सकिन्छ नि, किन त्यहाँ गएर 25मै खानु पर्यो हजुरले? कसैलाई फाल्नु छ भने उसले फालिहाल्छ नि तपाईँलाई।
यो 725कै खानुको रिजन चाहिँ के हो भन्दाखेरि बायर हाबी छ कि उनीहरूलाई धेरै धेरै किता चाहियो बट्टाबट।
अनि त 724.1हरूमा राख्दा भइहाल्छ नि, किन त्यति त्यो टाउको दुखाइ गरेका छन्?
हो, सही हो।
अहिले हेर्नुहोस्, 724.1मा 400-500 किता दियो, त्यो साथीले एकदम राम्रो काम गरेको छ, जसले पनि 24.1मा राखेको छ होइन। यसरी भन्न खोजेको।
राख्नु भएको छ, 1400 किता छ। ल कसलाई फाल्न मन छ फालिदिनुहोस् बट्टाबट 724.1मा। तर जेएफएल फाल्ने आज फाल्नेलाई सबैलाई प्रफिट छ, त्यही पनि फालेको छैन है।
हो, त्यही त अचम्म लागिरहेछ यहाँ। आज सबैलाई प्रफिट छ, जेएफएल फाल्ने एउटा पनि यस्तो व्यक्ति छैन जसलाई नोक्सान होला, त्यही पनि फाल्दैन। कस्तो स्याल भइसक्यो कि मान्छेहरू।
यस्तो नि त तपाईँले सेकेन्ड एनएफएस, हाम्रो सबैको बुझाइ सेकेन्ड एनएफएस छ, कहाँ कता 1099 नै पुग्यो भने त अनि कहाँ अहिले फाल्नु भन्ने छ नि त।
अब 1000 तल कुनै नि फाल्दैन नि सर।
ठिक छ, नफाले एउटा एउटा आफ्नो कम्युनिटीमा एउटा यस्तो बुझाइ त हुनु पर्यो नि, हामी एकअर्काको खान्नौँ, अलिकति सहयोग गरौँला, त्यस्तो भाव चाहिँ हुनु पर्यो है। त्यो भाव चाहिँ हुनु पर्यो है साथीहरू।
कस्तो कस्तो भने सर, यो क्लब हाउस छ नि, क्लब हाउस एक त नेपाली नम्बरबाट एकदम जोइन हुन गाह्रै छ, जोइनै भइँदैन भनौँ न एक प्रकारले। अहिले जो जोइन भएका छन् सबै अब बाहिरी नम्बरहरूबाट हामी जोइन भएका छौँ, म चाहिँ त्यसरी भएको छु है। अनि यो कस्तो रहेछ भने सबैजना हामी लगानी गर्दा थियौँ, क्लब हाउस पुगेको हुँदो रहेछ क्या।
हजुर।
हजुरले जस्तो हिजो अस्ति पनि हजुरले क्लब हाउसमा कुरा माथि कुरा गर्दाखेरि हजुरको युट्युबमा आइरहन्छ सर हजुरको कुरा, त्यहाँ जेएफएलको कुरा भइरहेको थियो सर। हजुरले अब जेएफएल त्यो बेला किन्न सकिन्न भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो कारणले गर्दा पनि हामी अहिले क्लब हाउसमा बसेका साथीहरूभन्दा पनि बाहिरले खाइरहनु भएको जस्तो लाग्छ है मलाई चाहिँ सर।
होइन, बाहिरका पनि जो साथीहरूले सुनिँदै हुन्छ त्यो हाम्रो फलोवर र हाम्रो साथीभाइ त छन्, एकअर्कालाई सहयोग गरेर अगाडि बढ्यौँ भने सजिलो हुन्छ। भोलिका दिनमा अझै क्रिटिकल इन्फर्मेसनहरू दिन सकिन्छ होइन, सहयोग गर्न सकिन्छ। यस्तो गर्यो भने त कसरी गर्ने भन्ने कुरा हुन्छ कि।
हो सर, होइन अब उनीहरू आफ्नो इन्टेन्सनले किन्ने बेच्ने गरे हुन्छन्, हामीले नखा खा भन्नु पनि नसकिने। सो कारणले गर्दा बाहिर हामी क्लब हाउसमा नभए पनि बाहिरी साथीहरूले चाहिँ खाने चाहिँ गर्नुभयो होला है सर।
हजुर।
यो चाहिँ मलाई त्यस्तो लाग्छ, अब के हो कुरो।
यो आइसिएफसी कहाँ पुग्छ त?